चाहन्छु। अब
कान्छाले यो कविता ल्याउँछु भन्दा म दारी काटेर आउँथेँ नि।
प्रमुख अतिथिज्यूलाई निकै ठोस परे जस्तो छ। एउटा चाहिँ साह्रै चोटिलो प्रियसीले चुम्बन गर्न गाह्रो मान्छे दारी हुँदा भने जे होस् जय होस् उहाँको। अब यस पछाडि हुनुहुन्छ शेखर कोइरालाज्यू, उहाँ गजल लिएर आउँदै हुनुहुन्छ। कृपया कसैको रचना वाचन केही सुनाउनु छ भने सुटुक्क आएर मलाई मात्रै भनिदिनु भयो भने भइहाल्छ। र म शेखर कोइरालाज्यूलाई निमन्त्रणा गर्दछु। तालीले चाहिँ स्वागत गरिदिनु भएर राम्रो हुन्छ।
नमस्कार, म झिनु साहित्यकार शेखर कोइराला। आजका सभापति लगायत प्रमुख अतिथिज्यू, यस 205औँ भानु जयन्तीमा म मेरो रचना यसरी राख्न चाहन्छु। मैले मेरो नाम टिपाउँदाखेरि मैले गजल भनेको थिएँ, तर म माफी चाहन्छु त्यसमा। म एउटा आमाप्रति नमन एउटा कविता सुनाउन चाहन्छु हजुरहरूलाई। र यो मेरो पनि वास्तविकता हो र सबै आमा नहुनेहरूको पनि वास्तविकता म यहीँबाट सुधार गर्न चाहन्छु। र यो मैले मेरी स्वर्गवासी आमालाई सम्झेर लेखेको कविता हो र यो कविता अनुष्टुप छन्दमा लेख्न प्रयास गरेको छु, यहाँहरूले स्वीकार दिनुहोला। आमा हुन् जननी हाम्री, बाबु हुन् देवीका पिता। आमा हुन् जननी हाम्री, बाबु हुन् देवीका पिता। स्त्री जाति हुन् मेरा सारा, कौशल्या सावित्री सीता। स्त्री जाति हुन् मेरा सारा, कौशल्या सावित्री सीता। तिनै आमाले जन्माको छोरो हुन्छ नि बालक। तिनै आमाले जन्माको छोरो हुन्छ नि बालक। जवानी जोस बाधाले हुँदैन कहीँ बाधक। जवानी जोस बाधाले हुँदैन कहीँ बाधक। कोखमा लातीले हान्दा सुत्थिन कोल्टो परिकन। कोखमा लातीले हान्दा सुत्थिन कोल्टो परिकन। छोराको वर माग्थिन् ऊ देउता भाकेर दिन्दिन। छोराको वर माग्थिन् ऊ देउता भाकेर दिन्दिन। ताते ताते बोलाउँदा तारा गनेर रातमा। ताते ताते बोलाउँदा तारा गनेर रातमा। आशीर्वाद सधैँ उनको हात राखेर माथमा। आशीर्वाद सधैँ उनको हात राखेर माथमा। शत्रु हाँस्दा जवानीमा, शत्रु हाँस्दा जवानीमा मित्रता एक खातिर। घाँसका भारीका माथि बोक्थिन् छोरो एकातिर। घाँसका भारीका माथि बोक्थिन् छोरो एकातिर। सबै कर्म दिँदा उनको गर्वले छाती फुल्दथे। सबै कर्म दिँदा उनको गर्वले छाती फुल्दथे। अभागी कर्म हो तेरो भन्दै बैरी ती डुल्दथे। अभागी कर्म हो तेरो भन्दै बैरी ती डुल्दथे। सद्भावी सद्गुणी सारा सर्वत्र सब नाम भो। सद्भावी सद्गुणी सारा सर्वत्र सब नाम भो। नहुँदा तिमीका खैमा संसारै अन्धकार भो। नहुँदा तिमी आँखैमा संसारै अन्धकार भो। अभागी छुइन म आज कर्म धिक्कार छु दिनदिन। अभागी छुइन म आज कर्म धिक्कार छु दिनदिन। आमा भनिन मुखैले स्वर्गमा गएछौ किन। आमा भनिन मुखैले स्वर्गमा गएछौ किन। आरती सदा गुन्जाउँछु, आरती सदा गुन्जाउँछु सपना देख्दा पनि। आरती सदा गुन्जाउँछु सपना देख्दा पनि।
उठी भक्कानिँदा छाम्छु कहीँ छौ त तिमी भनी, उठी भक्कानिँदा छाम्छु कहीँ छौ त तिमी भनी। दैवले देवता जस्तै, दैवले देवता जस्तै पारेछ अप्सरासरी, दैवले देवता जस्तै पारेछ अप्सरासरी, राख्छु माया सम्हालेर सधैँ यो हृदयभरि, राख्छु माया सम्हालेर सधैँ यो हृदयभरि। जननी तिम्रो छोरो हुँ भन्न आज सुहाउँछु, जननी तिम्रो छोरो हुँ भन्न आज सुहाउँछु, झारिदेऊ एक थोपा आँसु गङ्गा भनी नुहाउँछु, झारिदेऊ एक थोपा आँसु गङ्गा भनी नुहाउँछु। पिताका मार्गमा जहिले, पिताका मार्गमा जहिले हिँड्दैछु दिनका दिन, पिताका मार्गमा जहिले हिँड्दैछु दिनका दिन, तैपनि ममता तिम्रो पाउँदिन किन हो किन, तैपनि ममता तिम्रो पाउँदिन किन हो किन। आमा गएर स्वर्गमा नबस्नु अप्सरासरी, आमा गएर स्वर्गमा नबस्नु अप्सरासरी, लाखौँ जन्म त्यो काखैमा जन्माउनु घरिघरि, लाखौँ जन्म त्यो काखैमा जन्माउनु घरिघरि। दिदी पिता र भाइ चाहिँ तिम्रो गुणगान लाउँछन्, दिदी पिता र भाइ चाहिँ तिम्रो गुणगान लाउँछन्, बहिनी बुहारी भाउजूले सदा आरती गाउँछन्, बहिनी बुहारी भाउजूले सदा आरती गाउँछन्। पृथ्वीमा अहिले सारा छोरा भन्दै कराउँछन्, पृथ्वीमा अहिले सारा छोरा भन्दै कराउँछन्, वैकुण्ठवासी आमाले म जस्ता छोरा पाउँछन्, वैकुण्ठवासी आमाले म जस्ता छोरा पाउँछन्। धन्यवाद।
पूर्वको हावाले ल्याएको त्यो आवाज आउँदा कानमा, ए आमा ए आमा भनिकन मलाई उठाउँछ निद्रामा, जसङ्ग भई बिउजी उठिकन हेर्दा गनमा, तर कोही नदेख्दा अति साह्रै चित्त दुख्छ मनमा। उहाँको आमा शीर्षकको कविता अति मार्मिक कविता सुनाएर जानुभयो। वास्तविकता हो त्यो। सबैले आमाको गुणगान गाउन आवश्यक छ। जो चिज आफूसँग छैन त्यसको धेरै महत्त्व हुन्छ। भइरहेका आमाहरू अपहेलित नहुन्, भइरहेका पिताजीहरू अपमानित नहुन्, म यही कामना गर्छु। र यसपछिको मन्तव्यको पालो छ हाम्रो OHRC का प्रेसिडेन्ट श्री तुलाराम न्यौपानेज्यूको। उहाँलाई म मञ्चमा निम्त्याउँदछु। छोटो मन्तव्य, भानुभक्तका जीवनमा आधारित विषयवस्तु उहाँले टक्राउनुहुनेछ। कृपया ताली चाहिँ